फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगत कारण भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका निम्ति श्री गोदादेवीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध अनुभव गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री धन्वीनव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर त्यहाँ विद्यमान वटपत्र शाही भगवानलाई उस समयमा भगवानको कृष्णावतार सम्झिएर 10 आलवारहरूलाई 10 सखीका रूपले चिन्तन गरेर एक अनुभवात्मक दिव्य अनुष्ठान सम्पन्न गर्नुभयो श्री गोदादेवीले। यो व्रत गोदादेवीको अनुभवात्मक व्रत हो र उहाँको खास कृत्य भनेको जीवलाई परमात्मासँग जोड्नु र भगवानलाई पनि जीवात्माका रक्षाका निमित्त सतत जागरुक बनाइराख्नु। नीलातुङ्गस्तनगिरितटी सुप्तम उद्बुध्य कृष्णं पारार्थ्यं स्वं श्रुतसितशिरसिद्धमध्यापयन्ति भनेर श्री गोदादेवीको मङ्गल पद्यमै यो विषयलाई बताइएको छ। भगवान विरक्त भएर नीलादेवीका साथ शयन गरी बक्सियो। गोदादेवीले भगवानलाई जगाएर भनिबक्स्यो, यसरी हजुर निरपेक्ष बन्न मिल्दैन, उदासीन बन्न मिल्दैन, जीवात्मा हजुरकै वस्तु हो, हजुरले नै रक्षा गर्नुपर्छ उसको। सारा वेदान्तले यही नै प्रतिपादन गरेका छन्। आफ्नो स्वरूपलाई हजुरले बोध गरी बक्सियोस्। यसरी अध्यापन गर्नुभयो प्रभुलाई र अध्यापिका हुनुभयो कवयित्री श्री गोदादेवी। जति बेला नन्दव्रजका ती बालिकाहरूले कात्यायनी देवीको व्रतका बहाना भगवानलाई पति पाऊँ भनेर एक दिव्य अनुष्ठान सम्पन्न गर्नुभयो। हेमन्ते प्रथमे मासी नन्दव्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। श्रीमद् भागवतमा बताइए अनुसार हविष्य खाएर कात्यायनी देवीको अर्चना, उहाँको पूजन एक महिनासम्म गर्ने भनेर मार्गशीर्ष व्रत यो बहाना थियो। भगवानलाई प्राप्त गर्नु नै उहाँहरूको लक्ष्य थियो। उहाँहरू सिद्ध हुनुभयो आफ्नो लक्ष्य प्राप्तिमा। त्यो थाहा पाएकी गोदादेवीले आफूलाई पनि गोपी भावमा राखेर यो दिव्य अनुभव सबै उतार्नु भएको छ ग्रन्थमा। तिरुप्पावै दिव्य प्रबन्ध यो वाचिकी माला हो। पौष्पिकी माला आफ्ना केशमा लगाएर भगवानलाई समर्पण गर्नुभयो। वाचिकी माला जसलाई शब्दमयी माला, शब्दद्वारा बनेको माला भनेर बताइयो। 30 थुङ्गा जस्ता 30 गाथाहरू छन् तिरुप्पावै दिव्य प्रबन्धमा। यस्तो दिव्य माला भगवानका गलामा पनि सजिएको छ अनि चेतनहरूका गलामा पनि सजिएको छ। अर्थात् भगवानलाई पनि प्रीतिकर अनि जीवात्माका लागि पनि आफ्नो स्वरूप बोध गर्नका लागि एक आवरण जस्तो, जसरी आवरणले श्रृङ्गारले व्यक्तिको प्रशंसा हुन्छ, उसै गरिकन तिरुप्पावै दिव्य प्रबन्धमा गाढा अवगाहन गर्ने हो भने त्यसद्वारा आफ्नो स्वरूप बोध गर्न सक्दछ जीवले। यस्तो दिव्य प्रबन्धको अनुभव गर्दै रहेका छौँ हामीहरू। यो शीतकाल पुष महिना यथाशक्ति भगवानको आराधना आफ्ना आफ्ना स्थानमा गरेर श्री गोदादेवीलाई स्मरण गर्दै समग्र आलवार पूर्वाचार्य आचार्य चरण अनि भागवत चरणहरू सबैलाई सम्झिने यो उत्तम समय, सत्वोत्तर काल, भगवान जागा हुन हुन लाग्नुभएको अवस्था, देवताहरूका लागि प्रभात हुन लागेको अवस्था, दक्षिणायन सम्पन्न हुन आँटेको यस्तो समयमा दिव्य अनुष्ठान हामीले गोदादेवीका कृपाले सम्पन्न गरिरहेका छौँ। प्रथम गाथामा श्री गोदादेवीले समृद्धिले सहित भएका ब्रजमा बस्ने ब्रजवासिनी गोपिनीहरूलाई व्रताङ्ग स्नानका लागि आह्वान गर्नुभयो। भगवत अनुभवका लागि केवल इच्छा भए पुग्दछ, अरू कुनै योग्यताको अपेक्षा छैन भन्ने विषय बताउनुभयो। दोस्रो गाथामा शास्त्रवश्यत्वलाई बताउनुभयो। तेस्रो गाथामा यो व्रतको फलश्रुतिलाई बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षाका लागि आज्ञा गर्नुभयो। पाँचौं गाथामा गोपिनीहरूले यो व्रतमा अनेक विघ्नहरू आउन सक्छन् भन्ने आशंका गर्नुभयो र केही गोपिनीहरूले त्यसको समाधान दिनुभयो। यसरी एकबाट पाँचौं गाथासम्म तिरुप्पावै दिव्य प्रबन्धको भूमिका भनेर जान्नुपर्दछ। छैठौं गाथाबाट 15औं गाथासम्म एक एक गाथाद्वारा एक एक विशेष सखीहरूको उत्थापन गर्नुभयो गोपिनीहरूले। छैठौं गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण यस्ती गोपीको उत्थापन गर्नुभयो। सातौं गाथामा गोपी मण्डलीकी नायिका समान त्यस्ती नायकमणि गोपीको उत्थापन गर्नुभयो। त्यसैगरी आठौं गाथामा कुतूहलवाली गोपिनी, जसले अरूलाई भगवानसँग मिलाइदिने, आफू पनि भगवानसँग मिल्न जाने यस प्रकारको कुतूहल मनमा राख्नु भएको छ, त्यस्ती गोपीको उत्थापन गर्नुभयो। नौं गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौं गाथामा आफूले गर्नुपर्ने सारा कार्यहरू सम्पन्न गरेर कृतकृत्य भएर विश्राम गरेकी गोपीको उत्थापन गर्नुभयो। 11औं गाथामा स्वधर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुभयो। 12औं गाथामा निरन्तर भगवानको सेवामा लाग्नाले आफ्ना घरका कार्यहरू सबै गर्न नभ्याएका यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा भगवानलाई पनि मोहित गर्न सक्ने त्यस्तो सुन्दर नयन भएकी गोपीको उत्थापन गर्नुभयो। चौधौं गाथामा अघिल्ला दिन म भोलि सबेरै उठेर तिमीहरू सबैलाई जगाउँछु भनेर प्रतिज्ञा गरेकी तर अबेरसम्म सुतिरहेकी गोपिनी उहाँको उत्थापन गर्नुहुन्छ। 15औं गाथामा सारा भागवती गोपिनीहरू आफ्ना कुटियाका अघिल्तिर आउनुहोस्, सबैलाई एकैपटक दर्शन गर्ने भन्ने इच्छा भएकी यस्ती गोपिनीको उत्थापन गर्नुभयो। त्यस पछाडि सखीहरूलाई जगाइसकेर केवल 10 सखी मात्र होइनन्, 5 लाख सङ्ख्याका यी गोपिनीहरूको जागा सम्झनुपर्छ भनेर आचार्यहरूले बताइबक्सिएको छ। ती तमाम गोपिनीहरू सबैलाई लिएर अब नन्द भवनतर्फ लाग्नु भएको छ। 16औं गाथामा नन्द भवनका अघिल्तिर पुग्नुभयो। बाहिरका द्वारपालसँग अनुमति मागेर भित्र प्रवेश गर्नुभयो। भित्रका द्वारपालले भित्र जान दिनु भएन, उहाँसँगको दिव्य संवाद बताउनुभयो र अन्तिममा द्वार खोलिदिएर भित्र जाने अनुमति प्रदान गर्नुभयो। 17औं गाथामा भित्र गएर अलग अलग प्रकोष्ठमा विश्राम गरिबक्सेका 4 नन्दबाबा, यशोदा मैया, भगवान श्रीकृष्ण र बलदेव को को कुन कुन कक्षमा हुनुहुन्छ, जसरी ढोका बन्द छन् भने थाहा पाइन्न, अनि बीचमा गएर सबै कोठामा सुनिने गरी सबैलाई सम्बोधन गरिन्छ, जसरी घरका बरन्डामा गएर त्यहाँ गएर जसरी बोलाइन्छ, त्यसै गरिकन बोलाउनु हो चारलाई, नन्दबाबालाई, यशोदा मैयालाई, भगवान श्रीकृष्णलाई र बलदेवजीलाई चारको उत्थापन गर्नुभयो। र आज 18औं गाथामा प्रवेश गरिरहनु भएको छ श्री गोदादेवी। आउँ पहिले उहाँका श्रीमुखबाट निश्रित तिरुप्पावै दिव्य प्रबन्धको 18औं गाथालाई श्रवण गरौँ, त्यसको अनुवाद सुनौँ, प्रतिपदार्थ सुनेर अनि यथासमय आचार्य श्रीका व्याख्यानलाई पनि सुन्नेछौँ। उन्दु मदगलित्तन ओडाद तोलवलियन नन्दगोपालन मरुमगले नप्पिनाय कन्दं कमडुम कुडली कडै तिरवाय बन्दु एङ्गुम कोडियलै तनगाण माधवी पन्दल मेल पलकाल कुइलिनङ्गल கூவினகாण பந்தார் விரலி உன்மைத்துனன் பேர்பாட சேந்தாமரை கையால் சீரார் வலையோலிப்ப வந்து திருவாய மகிழிந்தேலோரெம்பாவாய். मदजलश्रुतियुक्त मातङ्ग सम्पन्नस्य अथवा मत्तमातङ्गजैत्रस्य यद्वा मत्तमातङ्गोपमेयस्य सुमहितभुजबलशालिनश्च नन्दगोपस्य स्नुषे नीलादेवी सौगन्ध्य संवृत चिकुरबन्धे कवाटबन्धम् उन्मोचयेथाः। कुक्कुटास्तावत् सर्वत्र प्रशिवराः कूजन्ति माधवी तति निसन्नाः कोकिलगणाश्च असकृत निजकण्ठनादं प्रदर्शयन्ति। ऐकन्दुकाञ्चितपाणितले नीले युष्मद्वल्लभ वैभव सङ्कीर्तनार्थम् अस्मान् अन्तः प्रवेशयितुं सौवर्णकरवलयतति निनदेन सह समागत्य सरसिजोपमेय पाणितलेन सानन्दं समुद्घाटय कवाटिकाम्। गोपिनीहरू श्री नीलादेवीको उत्थापन गरिरहनु भएको छ। मदजल श्रुतियुक्त मातङ्ग सम्पन्नस्य, मदजल बगाउँदै गरेका त्यस्ता हात्तीले सम्पन्न हुनुभएका त्यस्ता हात्तीका स्वामी अथवा मस्त हात्तीलाई जित्ने भएका अथवा मत्त हात्ती समान हुनुभएका, भुजामा अत्यधिक बल हुनुभएका, बडे बडे युद्धबाट पनि कहिल्यै नभाग्ने त्यस्ता बलशाली नन्द बाबाकी बुहारी हे नीलादेवी, हे सुगन्धले युक्त केश भएकी, दैलाको आग्लो खोलिदिनुहोस्। कुखुराहरू सबैतिर कराउन थालिसकेका छन्। माधवी लहरामा बसेर कोइलीका समूह समूहहरू कुहु कुहु गरेर बार बार आवाज गरिरहेका छन्। हे क्रीडा साधन भएको भकुण्डो हातमा लिएकी नीलादेवी, हजुरका वल्लभ हुनुभएका भगवान श्रीकृष्णको वैभव कीर्तन गर्नका लागि हामीहरूलाई भित्र प्रवेश गराउन सुनका चुराहरूबाट आवाज निकाल्दै निकाल्दै आएर कमल जस्ता सुकोमल हातले दैलाको आगलो खोलिदिनुहोस्। यसरी श्री नीलादेवीलाई जगाइरहनु भएको छ गोपिनीहरूले। कस्तो भयो भने जसरी विवाहको तामझाम भयो, तयारी भयो, सबै ठिकठाक भयो, किनमेल भयो, तर कन्या खोजेकै छैन, बेहुलीको अत्तो पत्तो छैन भने जस्तो स्थिति हुन्छ। ब्रजमा पनि त्यस्तै भयो गोपिनीहरूलाई। राम राम, हामीले यति लामो व्रत प्रारम्भ गर्यौँ, सबैलाई जगायौँ, भगवानलाई पनि जगाइरहेका छौँ, तर यहाँ त भगवानकी प्यारी पट्ट महिषी नीलादेवीलाई भने हामीले भुल्यौँ। हामीहरूमध्ये एक विशेष हुनुहुन्छ उहाँ, त्यस्ती भगवानकी प्रधान नायिका, उहाँलाई भुलेर भगवानलाई जगाउँदा कहाँ हाम्रो कार्य सिद्ध हुन्छ र? यो त ठुलो हामीले गडबडी गर्यौँ। ओहो हो, भगवान त श्री वैकुण्ठ छोडेर आउनुभएको नीलादेवीकै साथ विवाह गर्नका लागि, क्षीरसागर छोडेर आउनुभयो नीलादेवीसँग विवाह गर्नका लागि, मथुरा छोडेर आउनुभयो नीलादेवीका साथ विवाह गर्नका लागि। त्यस्ती प्यारी नीलादेवीलाई पनि हामीले जगाएनौँ। शास्त्रमा त रुक्मिणी र सत्यभामाले सहित भगवानको मङ्गलानुशासन गरेको सुनिन्छ धेरै। चित्तदृङ् मोहनाङ्गाय श्रीमते नन्दसूनवे रुक्मिणी सत्यभामाभ्याम नित्ययुक्ताय मङ्गलम। चित्तलाई र दृष्टिलाई मोहित गरिदिने त्यस्ता अङ्ग प्रत्यङ्ग भइबक्सेका नन्दका लाला जो रुक्मिणी र सत्यभामा यी दुई देवीले युक्त भइबक्सन्छ, उहाँको मङ्गल होस्। जो नित्य युक्त हुनुहुन्छ त्यस्ता प्रभुको मङ्गल होस् भनेर मङ्गलानुशासन गरिन्छ। भगवानको कृष्णावतारमा रुक्मिणीजी नै प्रधान महिषी हुनुहुन्छ भनेर पुराणहरूले बताएका छन्। राघवत्वे भवत् सीता रुक्मिणी कृष्ण जन्मनि देवत्वे देवदेहेयं मनुष्यत्वे च मानुषी। भगवान जब रामचन्द्र बनेर आउनुभयो उस समयमा लक्ष्मीजी सीता बनेर आउनुभयो। जब भगवान कृष्ण बनेर आउनुभयो उस समयमा लक्ष्मीजी रुक्मिणी बनेर आउनुभयो। यस्तो चर्चा पाइन्छ। तर यहाँ त गोपिनीहरूले नीलादेवी नै प्रधान महिषी हुनुहुन्छ भनेर बताउनुभयो। केवल गोपिनीहरूले मात्र होइन, हाम्रा दिव्य सूर्यहरूले धेरै स्थानमा नीलादेवीकै साथमा भगवानको विवाह भएको प्रसङ्ग गान गर्नुभएको छ। रुक्मिणी देवीको प्रस्ताव त काहीँ काहीँ मात्रै गर्नुभएको छ। त्यही शैलीलाई श्री गोदादेवीले यहाँ अपनाउनु भएको छ। उहाँ पनि आलवालहरूमा अन्यतमा हुनुहुन्छ, साक्षात् भट्टनाथ सूर्यकी छोरी हुनुहुन्छ। त्यसकारणले पिताजीहरूले जसरी गान गर्नुभयो त्यसै गरी उहाँले पनि गर्दै हुनुहुन्छ। श्री कुरेश स्वामीजीले सुन्दरबाहु स्तवमा भगवानले एक गोपकुलकी कन्या नीलादेवीका साथ विवाह गर्नुभयो भनेर बताउनु भएको छ। नीलाकुलेन सदृशी किल गोपकन्या। गोपकन्या हुनुहुन्थ्यो नीला, भगवानका लागि कुलमा पनि समान कुलकी हुनुहुन्थ्यो, अर्थात् भगवान गोपकुलको भइबक्सन्थ्यो, नीलादेवी पनि गोपकुलकै भइबक्सन्थ्यो। भगवान नीलादेवीका साथ विवाह गर्नका लागि नै गोपकुलमा प्रवेश गर्नुभयो। यद्यपि वसुदेव देवकीका पुत्र भएर यदुकुलमा अवतार लिनुभएको थियो। गोपकुलमा आउनुभयो, गोकुलमा आउनुभयो। हाम्रा पूर्वाचार्यहरू जति कविहरू हुनुभयो उहाँहरूले नै नीलादेवीको महिमालाई अधिक जान्नुभएको छ, अरूले कम कमै जान्नुहुन्छ। त्यस्तै नीलादेवीलाई द्राविड भाषामा नप्पिन्नै पिराटी भनेर बताइन्छ। संस्कृतमा नीलादेवी यस्तो अर्थ हुन्छ। यशोदा जो नन्दबाबाकी पत्नी हुनुहुन्छ, उहाँका सहोदर भाइ हुनुहुन्थ्यो कुम्भ नाम गरेका गोप। उहाँकी छोरी बनेर नीलादेवीको अवतार भयो। नीलादेवी साक्षात गोपी हुनुहुन्छ। त्यस्ता गोपीका साथ भगवानको ब्रजमै विवाह सम्पन्न भयो भनेर अनुभव गर्नुभएको छ। सातवटा डरलाग्दा साँडे पाल्नु भएको थियो कुम्भ नाम गरेका गोपले। एकैपटक भगवानले तिनीहरूलाई नाथ्नुभयो। प्रसन्न भएका कुम्भले आफ्नी छोरी भगवानका साथ कन्यादान गरिदिनु भयो। यद्यपि श्री विष्णु पुराण, श्रीमद् भागवत आदि गरेका पुराणहरूले जो महाराज नग्नजित, उहाँकी सुपुत्री नाग्नजिती जो सत्या हुनुहुन्छ, उहाँको विवाह भगवानका साथमा भयो। त्यसबेला भगवानले राजाले पाल्नुभएका डरलाग्दा डरलाग्दा सात साँडेहरूलाई एकैपटक सात स्वरूप बनाएर नाथ्नुभयो भनेर बताउनु भएको छ। भगवानका अनेक पटक अवतार भए, कल्प कल्पमा कसरी कसरी भगवान आइबक्स्यो। दिव्य सूर्यहरूले जसरी आफ्ना योगका दशामा, दिव्य अनुभवका दशामा गान गर्नुभएको छ, त्यो पनि दिव्य स्वीकार्य छ, प्रामाणिक छ। त्यसो हुनाले नीलादेवीका साथ भगवानको कृष्णावतारमा विवाह भयो ब्रजमै भन्ने प्रसङ्गलाई यहाँ गोदादेवीले बताउनु भएको छ। त्यसकारणले प्रधान महिषी नीलादेवी नै हुनुहुन्छ। नीलादेवी भगवानकी अभिमत र अनुरूप दुवै हुनुहुन्छ। अभिमत पत्नी भनेकी प्यारी पत्नी, अनुरूप पत्नी भनेकी प्यारी भए पनि नभए पनि आफ्नो अनुकूल कुल घराना लक्षण सबै कुरा मिलेकी भन्ने। भगवानकी पत्नी नीलादेवी भगवानकी प्यारी पनि हुनुहुन्छ, भगवानकी योग्य पनि हुनुहुन्छ। हो त्यस्तै नीलादेवीका उच्च स्तन रूपी पर्वतका तटमा सुत्ने भगवान श्रीकृष्णको उत्थापन गर्नुभयो। नीला तुङ्ग स्तनगिरितटी सुप्तम उद्बोध्य कृष्णम। जहाँ जहाँ भगवान श्रीकृष्ण नीलादेवीका साथमा शयन गरी बक्सिएको प्रसङ्ग आउँछ, हो त्यो मूल विषयलाई नै त्यो मुखपद्यमा समेट्नु भएको हो आचार्यले। श्री विष्णु पुराण, श्रीमद् भागवत इत्यादिमा यी विषयहरू छैनन्, नीलादेवीको प्रस्ताव छैन। तर जसले यादवाभ्युदयको व्याख्या गर्नुभयो अप्पय दीक्षित नाम गरेका विद्वानले, उहाँले हरिवंश नाम गरेको उपपुराणमा नीलादेवीको चर्चा छ भनेर उल्लेख गर्नुभएको छ। यहाँ आलवारहरूले स्वीकार गरिएको पद्धति, पूर्वाचार्यहरूले जुन प्रकारको प्रक्रियालाई स्वीकार गर्नुभएको छ, भगवानको गोकुलमा प्रवेश भइसकेपछि गोपकन्या नीलादेवीका साथ विवाह भयो भनेर त यही नै यहाँ बताइरहनु भएको छ। नीलादेवी नन्दबाबाकी बुहारी हुनुभयो, भगवान पुत्र, नीलादेवी पुत्रवधू हुनुभयो। त्यसकारण सबैभन्दा पहिले नन्दगोपस्य स्नुषे, नन्दगोपकी बुहारी भनेर सम्बोधन गर्नुभएको जान्नुपर्दछ। कुम्भस्य पुत्रिके, कुम्भ नाम गरेका गोपकी छोरी नभनेर नन्द बाबाकी बुहारी अर्थात् नन्दगोपकी बुहारी भन्नुमा के रहस्य छ भन्दा, स्त्रीहरू विवाहभन्दा पहिले पिताजीका सम्बन्धले चिनिनु ठिक, विवाह भइसकेपछि आफ्ना पतिका कुलका सम्बन्धबाट परिचित हुनु ठिक रहन्छ। म फलानेकी छोरी हुँ भन्नुभन्दा पनि म अमुककी बुहारी हुँ, म यस कुलकी हुँ भनेर आफ्ना घरको परिचय दिनु, घरबाट परिचित हुनु यो शुभ लक्षण हो। त्यस्ता सुलक्षणा नारीहरूले यसरी आफ्नो परिचय दिनुभएको हुन्छ। जब लङ्केश्वर रावणले सीताजीलाई हरण गरेर लिएर गयो, सिमसवा वृक्षका तलपट्टि बस्नुभएको छ सीताजी, हनुमानजी पुग्नुभयो। जब परिचय दिने लिने समय भयो, त्यस समयमा सीताजीले परिचय यसरी दिनुभयो हनुमानजीलाई, स्नुषा दशरथस्याहं शत्रु सैन्य प्रतापिनः। शत्रु सेनालाई ताप दिने, तिनीहरूलाई पराजित गर्ने त्यस्ता महाबलशाली चक्रवर्ती सम्राट महाराज दशरथकी बुहारी हुँ भनेर परिचय दिनुभयो। अनि फेरि भन्नुभयो दुहिता जनकस्याहं वैदेहस्य महात्मनः, विदेहराज जनककी म छोरी हुँ भनेर। पहिले आफ्ना घरपट्टिको परिचय, त्यस पछाडि माइतीपट्टिको परिचय यसरी दिनुभएको छ सीतादेवीले। यो नै हाम्रो सनातन परम्परा हो। विवाहिता नारीले आफ्नो परिचय दिँदा आफ्ना ससुरा अथवा आफ्ना पति, आफ्ना कुल, आफ्ना घरपट्टिकाको सम्बन्ध जोडेर दिने, त्यस पछाडि आवश्यकता भए माइतीपट्टिको पनि सम्बन्ध जोड्ने, यसो गर्नुपर्दछ। आफ्ना घरमा कुनै प्रकारको सम्पत्ति नहोस्, सीमातीत दारिद्र्य होस्, गरिबीको पराकाष्ठा होस्, माइतीमा कुबेरजीको बराबर ऐश्वर्य नै किन नहोस्, तर पनि कुलाङ्गना नारीहरूले आफ्नो परिचय दिँदा म अमुककी बुहारी हुँ, अमुककी पत्नी हुँ भनेर आफ्ना घरपट्टिबाटै परिचय दिनुहुन्छ। यही रीतिलाई यहाँ अपनाउनु भएको छ गोपिनीहरूले र भन्नु नन्द बाबाकी बुहारी हे नीलादेवी। नन्द बाबा कस्ता भन्दा उहाँका विशेषणहरू यहाँ बताउनु भएको छ। दुई बताउनु भएको छ, व्याख्याताले यसलाई तीन पनि बताउनु भयो। एउटा बताउनु भयो मदजल श्रुतियुत मातङ्ग सम्पन्न भनेर, अर्को भन्नुभयो मत्त मातङ्ग जैत्र, अर्को भन्नुभयो मत्त मातङ्ग निभ। यी तीनमध्ये पहिलो जो विशेषण हो त्यसको यहाँ विवरण गरिरहनु भएको छ। मदजलले युक्त हात्तीले सम्पन्न नन्द बाबा भनेर बलिया बलिया हात्तीहरू पाल्नु भएको थियो नन्द बाबाले भन्ने यहाँ देखिन्छ। पुराणादि सुन्दा त त्यस्तो सुन्न पाइन्न, किनभने पशुहरू पाल्नु भएको थियो, गाई भैँसी इत्यादि थिए, हात्ती त पाल्नु भएको थिएन नि उहाँले। कसरी त्यस्ता मस्त हात्ती जसले आफ्ना गण्डस्थलबाट मद बगाइरहेका छन् त्यस्ता बलिया हात्ती पाल्नुभयो, यो कहाँ वर्णन छ त भन्दा यसको पनि रहस्य छ। धेरै प्रकारका समाधान छन् यसमा। एउटा समाधान यस्तो हो, भगवान श्रीकृष्ण ब्रजमा आफू स्वयं मस्त हात्ती जस्तो हुनुहुन्थ्यो। हात्तीलाई सहजै अधीनमा गर्न सकिँदैन, सर्वत्र विचरण गर्नुहुन्थ्यो। श्री भट्टनाथ सूर्यले पनि वर्णन गर्नुभएको छ, ब्रजमा हुने मस्त हात्ती समान श्रीकृष्ण मदयुक्त हात्ती भनेर वर्णन गर्नुभएको छ। त्यसैगरी गोदा सुक्ति जो नाचियार तिरुमोली अर्को प्रबन्ध हो, त्यसमा पनि भगवान श्रीकृष्णलाई मस्त हात्ती भनेर बताउनु भएको छ। त्यसकारणले यहाँ मस्त हात्ती, बलिया हात्ती भनेका भगवान श्रीकृष्ण हुनुभयो। हो त्यस्ता हात्तीले सम्पन्न, त्यस्ता हात्तीलाई पाल्नेवाला नन्द बाबा हुनुभयो। अनि भगवान श्रीकृष्णको हात्तीका साथमा धेरै प्रकारका साम्यहरू पनि छन्, त्यो अगाडि बताइन्छ। अर्को विशेषण थियो नन्द बाबाको मस्त हात्तीलाई जित्ने भनेर अथवा मस्त हात्ती समान भनेर। यो दोस्रो र तेस्रो विशेषणको लगभग एउटै अर्थ हो। जसरी भगवानका एक एक अङ्गको उपमा दिँदाखेरि, जस्तो नेत्रको उपमा दिँदा कमल जैत्र विलोचन, काहीँ कमलाभ विलोचन, काहीँ कमल विलोचन, यसरी बताइन्छ। कमललाई पनि जित्ने, कमलको शोभालाई पनि अतिक्रमण गर्ने त्यति सुन्दर नयन भनेर बताइएको हुन्छ, अथवा कमल जस्तै नयन भनेर पनि बताइएको हुन्छ। जसरी त्यसै गरी यहाँ मस्त हात्तीलाई जित्ने अथवा मस्त हात्ती समान, यी दुईटैको एउटै तात्पर्य हो भनेर जान्नुपर्दछ। नन्द बाबा मस्त हात्ती समान बलियो हुनुभयो। कसरी भन्दा भगवान आत्मा दिनेवाला हुनुहुन्छ, भगवान बल दिनेवाला हुनुहुन्छ। उपनिषदले बताउनुहुन्छ या आत्मदा बलदा, बल दिनेवाला भगवान श्री कृष्ण हुनुहुन्छ। हामी कस्ता हौँ भन्दा अत्यन्तै क्षुद्र विषयलाई अनुभव गर्नलाई उत्सुक भएका हौँ। संसारका विषयहरू कसरी कहाँ पाइन्छन् भनेर दौडिरहने त्यस्ता चेतनले त्यस्ता सर्वगुण सम्पन्न भगवानको अनुभव गर्नु पर्यो। त्यो शक्ति चाहियो, त्यो बल चाहियो। त्यो बल कसले दिने भन्दा बल भगवानले दिने। भगवानको अनुभव गर्ने बल भगवानले नै प्रदान गर्नुहुन्छ। त्यस्ता भगवानको अनुभव गर्नका लागि आवश्यक जो बल हो त्यो बल भगवान आफै दिइबक्सन्छ। तादृशं बलं स एव भगवान प्रयच्छति इति श्रुतिः आम्नासीत्। त्यस्ता बलले सहित भइबक्सेका नन्द बाबा, किनभने भगवानका सारा बाललीला सबै आफ्ना आँखाले अनुभव गर्नुभयो, भगवान साथमै रहनुभयो। त्यो सबै प्रकारको अनुभव गर्ने सामर्थ्य उहाँमा कसरी आयो भन्दा भगवानले कृपा गरेर दिनुभयो। भगवान बलदा हुनुहुन्छ, त्यसकारणले उहाँ पनि के हुनुभयो? बलियो हुनुभयो। त्यो हात्तीलाई अधीनमा गर्न सक्ने बल नन्द बाबा छ, त्यसकारणले हात्ती जस्तै बलिया अथवा हात्तीलाई पनि जित्ने, जितेर त भगवानलाई अधीनमा गर्नुभएको थियो नन्द बाबाले। यो रहस्य हो। उहाँमा त्यति धेरै भुजबल छ, हातमा त्यति धेरै शक्ति छ कि त्यस्तो मस्त हात्ती श्रीकृष्णलाई पनि आफ्ना अधीनमा गर्नुभएको छ। यस्ता नन्द बाबाकी बुहारी, नन्द बाबा बलिया हुनुभयो। वेदान्तले के भन्नुहुन्छ भने नायमात्मा बलहीनेन लभ्यः, जोसँग बल छैन त्यसले परमात्मालाई पाउन सक्दैन। परमात्मालाई प्राप्त गर्नका लागि उसँग बल चाहियो। त्यो बल कसले दिने? परमात्माले दिने। कृपा गरेर भगवानले नन्द बाबालाई पिता बनाइदिनु भएको छ, आफू पुत्र बन्नुभएको छ र परिपूर्ण अनुभव गर्ने सामर्थ्य पनि भगवानले नन्द बाबालाई प्रदान गर्नुभएको छ। त्यस्तै नन्द बाबाकी बुहारी पहिले नाम नलिकन बोलाउनु भयो गोपिनीहरूले। नाम लिनु र नलिनुमा के रहस्य छ भन्दा जो आफूभन्दा ठुला बडा हुनुहुन्छ, माननीय हुनुहुन्छ, उहाँहरूको सोझै नाम नलिनु शास्त्रको मर्यादा हो। त्यसकारणले नाम नलिकन पहिले बोलाउनु भयो। सम्पूर्ण ब्रजवासिनी गोपिनीहरू नन्द बाबाकै बुहारी समान हुनुहुन्छ। किन? नन्दगोपसुतम देवी पतिमे कुरुते नमः भनेर व्रत गर्दै हुनुहुन्छ। 5 लाख सङ्ख्याका गोपिनीहरू सबै हामी भगवानका पत्नी हौँ, भगवान हाम्रा पति हुनुहुन्छ, उहाँलाई नि पति पाऊँ भनेर यो व्रत गरिरहनु भएको छ। त्यसकारणले नन्द बाबाकी बुहारी भन्दा मात्रै नीलादेवीले बोल्नुपर्छ भन्ने छैन। सबै त बराबर हुन्। आँगनमा भेला भएका, घरभित्र प्रवेश गर्दै गरेका, यशोदा नन्दबाबा भगवान बलरामजीलाई जगाउँदै गरेका यी सबै गोपिनीहरू नन्दबाबाका बुहारी नै हुन्। त्यसकारणले मलाई बोलाएको होइन, अरू कसैलाई बोलाएको होला भनेर चुप्प लागेर सुतिरहनुभयो नीलादेवी, उत्तर दिनुभएको छैन। त्यस पछाडि गोपिनीहरूले विचार गर्नुभयो, नै नै नन्दबाबाकी बुहारी भन्दा मात्रै पुगेन, नाम नलिकन त उहाँले बुझ्दै नबुझ्ने हुनुभयो। अनि भन्नुभयो, हे नीलादेवी, अब भने थाहा भयो मलाई नि बोलाएछन् यिनीहरूले। भगवान श्रीकृष्णका प्रेम पात्र भएका गोपिनीहरू सबै, त्यसमध्ये अत्यन्तै प्रेम नीलादेवीमा भगवानको। त्यसैले त भगवानले अभिमत र अनुरूप बनाएर पाणी ग्रहण गर्नुभयो। शास्त्रीय पद्धतिद्वारा विवाहिता त नीलादेवी नै हुनुहुन्छ, त्यसकारणले उहाँ पट्टमहिषी हुनुहुन्छ, नन्दबाबाकी बुहारी हुनुहुन्छ, भगवानकी अत्यधिक प्रेम पात्र भूता हुनुहुन्छ। उहाँलाई नि बोलाउनुपर्छ, उहाँले बुझ्नुपर्छ भनेर हे नीलादेवी भनेर बोलाउनु भयो। नीलादेवीले विचार गर्नुभयो, यो शीतकालमा यिनीहरूले मलाई बोलाइरहेका छन्, म यहाँ भित्र छैन जस्तो गर्नु पर्यो। नबोलेपछि नीला नीला यस कक्षमा हुनुहुन्न रहेछ भन्ने थाहा पाउन्। त्यसरी चुपचाप लागेर अर्कापट्टि फर्केर सुत्नुहुन्छ नीलादेवी, केही बोल्नु भएको छैन।
त्यस पछाडि बाहिरका गोपिनीहरूले भन्नुभयो, हे सुगन्धले युक्त केश भएकी। नीलादेवी भित्र अर्कापट्टि त फर्किनुभयो, तर बाहिरका गोपिनीहरूले नीलादेवीका केशबाट आएको जो सुगन्ध हो त्यो बाहिरै थाहा पाउनु भएको छ। के भनिन्छ भने नहि कस्तुरीका मोदः शपथेन निवार्यते। त्यो कस्तुरी, मृगको जो कस्तुरी हो त्यसबाट आउने जो सुगन्ध हो, हजारौं पटक शपथ गरेर या सुगन्ध छैन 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 भने तापनि त्यो बाहिरै थाहा पाइन्छ, सुगन्ध त रोकिने कुरा भएन। उसै गरी नीलादेवीका केशपासबाट आएको जो सुगन्ध हो बाहिरकै गोपिनीहरूले थाहा पाइसक्नुभयो। त्यो सुगन्धकै कारण नीलादेवी भित्र हुनुहुन्छ भन्ने उहाँहरूलाई निश्चय छ। हे नीलादेवी, जसरी हजारौं पटक शपथ गरे पनि कस्तुरीको जो सुगन्ध हो त्यसलाई कसैले निवारण गर्न सक्दैन, तपाईँका केशको सुगन्धलाई पनि कसैले निवारण गर्न सकेको छैन। तपाईँले जे गरे तापनि तपाईँ भित्रै हुनुहुन्छ, हामीलाई थाहा छ। तपाईँ नबोलिकन के जित्नुहुन्छ र? कमसेकम बाणी त खोलिदिनुहोस्। नीलादेवीलाई सोधिरहनु भएको छ बाहिरका गोपिनीहरू। दोस्रो गाथामा प्रारम्भ गरिएको मार्गशीर्ष व्रत सम्पन्न गर्नका लागि विधिहरू बताउनु भएको थियो गोपिनीहरूले। घृतम न पिबेम, दुग्धम न पिबेम, घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ, आँखामा गाजल लगाउने छैनौँ, केशमा पुष्प राख्ने छैनौँ, श्रृङ्गार गर्ने छैनौँ इत्यादि। परन्तु यहाँ त केशबाट सुगन्ध आइरहेको छ। व्रतको सङ्कल्प एक प्रकारको, नियमहरू एक प्रकारले बताइएको छ, अब पालना छैन, सुगन्ध आइरहेको छ। त हामी सबैले पुष्पधारणलाई छोड्यौँ, हामी जस्तै तपाईँले भने पुष्प आफ्ना केशमा राख्नु भएको छ, तब सुगन्ध आइरहेको छ। त यो ठिक भएन नि, यो त ठुलो दोष भएन र? एउटा अनुष्ठानका लागि लिएको सङ्कल्प त्यसलाई भङ्ग गर्न मिल्छ र? यस प्रकारको आक्षेप बाहिरका गोपिनीहरूले गरिरहनु भएको छ। अब नीलादेवीले विचार गर्नुभयो, म छैन भनेर नाटक गरेको पनि यिनीहरूले थाहा पाए, सुगन्ध पनि आइसक्यो, अब मैले केही नबोलिकन हुने भएन, बोल्नै पर्यो भनेर बाणी खोल्नुभयो। ऐ भो सख्यः निशीथः खलु इदानीम अकाले किमिति समागतास्थ। यो त मध्यरात हो नि, यस्तो रातमा आएर तिमीहरू किन कराइरहेका छौ? समय नभइकन किन यहाँ आएका तिमीहरू? सुन्ने बित्तिकै बाहिरका गोपिनीहरूले भन्नुभयो, नै नै रात छैन, अब त उज्यालो भइसकेको छ। कुक्कुटाः तावत् सर्वत्र प्रसृमराः कूजन्ति। कुखुराहरू सर्वत्र यो बिहानी भयो भन्ने सङ्केत गरेर यिनीहरू बासिराखेका छन्, कुखुराहरूले आवाज दिइरहेका छन्। जो परम्परागत कुखुरा थिए, जो प्राचीन कुखुराहरू, पहिले पहिले घडी हुँदैन थियो, रात लामो, अब यो रात सकिन लाग्यो कि अथवा रातै छ कि त्यो जान्नका लागि जब कुखुरा बास्थे, भाले बास्यो भनिसकेपछि ओहो लु भालेकै डाकमा उठ्नुपर्छ, चाँडै गर्नुपर्छ भन्ने यस्तो एउटा व्यवस्था थियो। ती कुखुराहरू पनि समयमै बास्थे। अहिले त कुखुरा जस्ता देखिने त्यस्ता ब्रोइलरहरू अथवा त्यसरी तिनलाई साङ्कर्य गरिएका त्यस्ता ती पक्षीहरू जति बेलै बासिदिन्छन्, जति बेलै कराउँछन्, त्यस कारणले कतिखेर दिन कतिखेर रात केही थाहा पाइन्न। उस बेला यस्तो व्यवहार गरिन्थ्यो, जति बेला प्रातः उज्यालो हुने बेलामा कुखुराहरू बास्थे, अब उज्यालो हुन आँट्यो भनेर त्यसलाई प्राभातिक लक्षण मानिन्थ्यो, व्यवहार गरिन्थ्यो। त्यो सुनाउनुभयो यहाँ। त्यस पछाडि भन्नुभयो, माधवी लतामा बसेका कोइलीहरूले पनि पटक पटक कुहू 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 गरेर आवाज गरिसकेका छन्। यो पनि बिहानीको लक्षण हो। यो सुनेर तपाईँले बिहानी भयो भन्ने जान्नुहोस्, हामी मध्यरातमा आएका छैनौँ, अब उठ्न पर्दछ, जाग्नुहोस्। गोपिनीहरूले यसो भनिरहँदा पनि सुनेको नसुने गर्नुभयो, अर्कापट्टि फर्किनुभयो नीलादेवी। अब गोपिनीहरूले झ्यालका छिद्रबाट भित्र हेर्नुभयो। भगवानका साथमा शयन गरेकी नीलादेवीले हातमा त्यो खेल्ने भकुण्डो लिनुभएको छ। त्यो भकुण्डो लिइलिकन उहाँ निदाउनु भएको रहेछ, हातमा त्यो देखिराखिएको छ। अनि सम्बोधन गर्नुभयो, ऐ कन्दुकाञ्चित पाणितले, हातमा भकुण्डो लिने भएकी। भगवान श्रीकृष्णका साथमा अबेरसम्म त्यो भकुण्डो खेल्नुभयो। यसरी त्यो गेद खेलेर खेलेर रहनुभयो। खेल्दा खेल्दै खेल्दा खेल्दै थाक्नु भएछ, हातमा त्यो भकुण्डो, आफू निदाउनुभयो। त्यतिकै बिहानी भएछ। त्यो देख्नुभयो बाहिरका गोपिनीहरूले। त रातभर अबेरसम्म खेलेर अहिले अबेरसम्म सुत्ने, त्यसो गर्न मिल्छ र? हामीले देखिसक्यौँ तपाईँका हातमा भकुण्डो छ, अब जाग्नुहोस्। त्यति भइसकेपछि नीलादेवीले विचार गर्नुभयो, अब पनि नबोलिकन भएन। ठिक छ, बिहानी हुन आँट्यो भने भन त, तिमीहरूले के चाहेका छौ, मैले के गरिदिनुपर्छ? गोपिनीहरूले भन्नुभयो, हजुरका प्यारा हुनुभएका भगवान श्रीकृष्णको कीर्तन गर्नका लागि, हजुरका प्यारा भगवान श्रीकृष्ण जसमा सौशील्य सौलभ्य आदि गरेका कल्याण गुणका गणहरू विराजित छन्, हो तपाईसँग मिलेर भगवानका त्यस्ता कल्याण गुणको गान गर्छौँ, त्यसका निमित्त हामी आएका हौँ। त्यस पछाडि नीलादेवीले भन्नुभयो, कवाटम न कीलितमस्ति युष्माकम उद्घाटनार्हम एव वर्तते, स्वयं उद्घाट्य कामम अन्तः प्रविशत। दैलामा आग्लो लगाएको छैन मैले, तिमीहरू आफैले खोल्न सक्छौ, खोलेर आओ भित्र, मैले रोकेकी छु र आओ। गोपिनीहरूले भन्नुभयो, नै नै, हामी यसरी आफै दैलो खोलेर जहाँ दम्पति शयन गरेका छन् त्यहाँभित्र प्रवेश गर्दैनौँ, तपाईँ उठेर आउनुपर्छ। तपाईँका हातमा ती सुनका चुराहरू लागेका छन्, त्यसलाई छन् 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 बजाउँदै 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 आउनु, आएर प्रेमले यो आगलो खोलिदिनु, अनि हामीलाई भन्नु भित्र आओ भनेर, अनि आउँछौँ। अरे सखी, हामी यसै कहाँ भित्र आउँछौँ र, हामीलाई भित्र आउनु मात्रै खास कुरो होइन। त हजुर जब आउनुहुन्छ, आउँदाखेरि हजुरका हातमा लगाएका ती चुराहरू छन् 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 बज्दछन्। हो, त्यो चुराको छन् छन् आवाज अति आनन्ददायी, त्यो सुन्न चाहन्छौँ। तपाईँ हिँडेर आउँदा हजुरको हिँडाइ हेर्न पाउँछौँ, त्यो आनन्द लिन्छौँ, अनि हजुरका नेत्रको आनन्द पनि लिन्छौँ। यस कारणले हामी आफै ढोका खोलेर आउँदैनौँ, कृपया आएर यो ढोका खोलिदिनुहोस्। यही गाथालाई लिएर श्री रामानुज स्वामीजीको तिरुप्पावै जियर भन्ने नाम भयो। आचार्यहरूले बताउनुहुन्छ, सदैव तिरुप्पावै पाठ गर्दै गर्दै श्री रामानुज स्वामीजी वीथी परिक्रमा गर्नुहुन्थ्यो श्रीरङ्गममा। समय भएपछि त्यस्ता महाभागवतहरूका कुटियामा भिक्षा लिनका निमित्त जानुहुन्थ्यो, सन्यासी हुनुहुन्थ्यो। आचार्य श्रीको दर्शन गर्नका लागि त्यो भिक्षाका बहाना जाँदै हुनुहुन्थ्यो रामानुज स्वामीजी। पुग्नुभयो श्री महापूर्ण स्वामीजीका कुटियामा, दैलो लागेको छ। तिरुप्पावै पाठ गर्दै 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 यही गाथामा पुग्नु भएको थियो। त्यहाँ पुगेर यसो ढोकामा आवाज दिनुभयो, पाठ चलिरहेको छ, यही गाथामा पुगेको छ। आचार्यकी सुपुत्री गुरुबहिनी उहाँ आउनुभयो, आएर त्यो दैलो खोलिदिनु भयो। त्यो ढोका खोल्ने बित्तिकै साक्षात् नीलादेवीको दर्शन गर्नुभयो रामानुज स्वामीजीले। उहाँको दर्शन पाउने बित्तिकै मूर्छा पर्नुभयो। केही बेर पछाडि मात्र उहाँको होस आयो। नीलादेवीको जो सौन्दर्यको यहाँ वर्णन गोपिनीहरूले गरिरहनु भएको छ, श्री गोदादेवीले गरिरहनु भएको छ, त्यो जस्ताको तस्तै आचार्य पुत्रीमा उहाँले देख्नुभयो र उहाँ मूर्छित हुनुभयो। उहाँको नाम थियो अतुलाई। यसरी साक्षात् नीलादेवीका रूपमा आचार्य पुत्रीलाई देख्न सक्नुहुने रामानुज स्वामीजी। कति धेरै तिरुप्पावैमा निष्ठा थियो उहाँको, कसरी पाठ गर्नुहुँदो रहेछ, कसरी अर्थचिन्तन गर्नुहुँदो रहेछ, सहजै जान्न सकिन्छ। त्यसकारणले तिरुप्पावै जियर रामानुज स्वामीजीको एउटा नाम हो। कसै कसैले महापूर्ण स्वामीजी नभएर अरू कोही आचार्य हुनुहुन्थ्यो, उहाँकी छोरी उहाँले ढोका खोल्नु भएको थियो र रामानुज स्वामीजी उहाँमा नीलाभाव गरेर मूर्छित हुनुभएको थियो, यसो पनि बताउनुहुन्छ। जे होस्, कोही आचार्यकी छोरी त्यस्ती जो स्वरूपज्ञा हुनुहुन्थ्यो, साक्षात नीलादेवीका रूपले दर्शन गरेर रामानुज स्वामीजी मोहित हुनुभएको प्रसङ्ग। त्यसबाट यहाँ गोदादेवी गोपी भावद्वारा त्यस्ती नन्द बाबा की बुहारी, भगवान की प्राण प्यारी, भगवान की पट्ट महिषी श्री नीलादेवीको उत्थापन गरिरहनु भएको छ। यो त भयो ब्रजमा गोपिनीहरूले गर्नुभएको एउटा व्रतको उपक्रम। यसको तात्पर्य के हो भनेर ध्वन्यर्थद्वारा आचार्यहरूले सम्झाइबक्सन्छ। नन्दगोपकी बुहारी भनेर नीलादेवीलाई बोलाइँदैछ। नन्दगोप भनेर आचार्य हुनुहुन्छ, यो धेरै पटक भनियो। त्यस्ता आचार्यकी बुहारी, बुहारी भनेर यहाँ त्यस्ता आचार्यका अन्तरङ्ग शिष्यलाई बोलाइएको, जो भित्री सेवामा रहनुभएको छ। अनि आचार्यका प्रभावहरूलाई बताइयो यहाँ दुई तीन विशेषणद्वारा। नन्दगोप कस्ता हुनुहुन्थ्यो भन्दा बडे बडे बलशाली हात्तीलाई पाल्नेवाला हुनुहुन्थ्यो, त्यस्ता हात्तीलाई पनि जित्नेवाला हुनुहुन्थ्यो, हात्ती समान बलियो हुनुहुन्थ्यो, इत्यादि इत्यादि। नन्दबाबा हात्ती पाल्नुहुन्थ्यो, श्री कृष्ण रूपी हात्ती। त आचार्यले कस्ता हात्तीलाई पाल्नुहुन्छ भन्दा आचार्यले पनि श्री कृष्ण रूपी हात्तीलाई नै पाल्नुभएको हुन्छ। निरन्तर भगवानको सेवा गर्ने, भगवान अर्चा रूपले आचार्यका सेवालाई स्वीकार गरेर रहने। त्यसकारणले त्यस्ता आचार्यका अधीनमा भगवान हुनुहुन्छ। दिव्य देशहरूमा जहाँ भगवानको अर्चा विग्रह विद्यमान हुनुहुन्छ, सबै आचार्य अधीन हुनुहुन्छ, उहाँकै आज्ञा अनुसार भगवानको सेवा चल्दछ, यो जान्नुपर्दछ। अनि दिव्यसूरीहरूले त्यहाँ त्यहाँ आफ्ना आफ्ना गाथामा, प्रबन्धमा भगवानलाई हे मत्त मातङ्ग भनेर बताउनु भएको छ। मातङ्ग हात्ती, त्यो हात्ती पनि बलियो हात्ती। त्यस्तो हात्ती र भगवान श्रीकृष्णमा साम्य के के छन् त भन्दा धेरै प्रकारका समताहरू छन्। जस्तो हात्ती अत्यन्तै बलियो भएर पनि एउटा साङ्लाद्वारा बाँधिएको हुन्छ, उसै गरी भगवान परमशक्तियुक्त भएर पनि गोपीका ओखलमा एक दाम्लाद्वारा बाँधिनुभयो। यशोदा मैयाले भगवान श्रीकृष्णलाई बाँध्नुभयो। हात्तीमा र भगवान भएको एउटा साम्य यो। त्यसैगरी हात्तीले आफूलाई बाँध्नका लागि आफैले सुँडले उठाएर त्यो साङ्लो माउतेका हातमा राखिदिन्छ। त्यसैगरी भगवानले पनि आफूलाई बाँध्नका लागि, आफूलाई उनको बनिदिनका लागि भक्तिरूपी दाम्लो उठाएर दिइदिनुहुन्छ। भक्तिसूत्रोपनद्ध, भक्तिलाई दाम्लो भनेर बताइएको छ। भगवानले नै कृपा गरेर त्यस्ता भक्तलाई भक्ति प्रदान गर्नुहुन्छ। भक्ति दिनेवाला पनि भगवान हुनुहुन्छ। यो पनि हात्तीमा र भगवानमा भएको अर्को साम्य भयो। हात्तीले आफूमा चढ्न चाहने त्यस्ता मनुष्यहरूलाई आफ्नो गोडो यसरी पसारिदिएर त्यही गोडामा सिँढी जस्तै टेक्दै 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 हात्तीमाथि चढ्न अनुकूल बनाइदिन्छ। आफ्नो गोडो पसारेको हुन्छ हात्तीले। उसै गरी भगवानले पनि आफूलाई प्राप्त गर्न चाहने त्यस्ता भक्तका लागि आफ्ना चरणलाई यसरी फैलाइदिनु भएको हुन्छ। सभ्यम पादम प्रसार्याश्रित दुरितहरम दक्षिणम कुञ्चयित्वा इत्यादि प्रक्रिया। चरण किन फैलाउनु भयो भगवानले भने हो यही चरण सम्बन्धद्वारा मलाई प्राप्त गर भनेर आफ्ना चरणलाई नै उपायका रूपले प्रस्तुत गरिदिने त्यस्ता भगवान र हात्तीमा अर्को साम्य भयो।
त्यसैगरी हात्ती माउतेका आज्ञा अनुसार चल्दछ। उसले यसलाई चढा भन्यो भने चढाउँछ, यसलाई नचढा भन्यो भने चढाउँदैन। माउतेले नअराएकालाई हात्तीले धिक्कार छ, लखेट छ। जसरी त्यसैगरी भगवान पनि आचार्यले पठाइएकालाई स्वीकार गर्नुहुन्छ। आचार्यले सिफारिस नगरिएकालाई भगवान स्वीकार गर्नुहुन्न। दत्ते रङ्गी निजमपि पदम देशिका देशकांक्षी। भगवान रङ्गनाथ मोक्ष दिनुहुन्छ तर आचार्यको सिफारिस हेर्नुहुन्छ। आचार्य माउते हुनुहुन्छ, भगवान हात्ती हुनुहुन्छ। त्यसकारणले भगवान मोक्ष दिइबक्सन्छ आचार्यले सिफारिस गरिएकालाई मात्रै। यो पनि हात्ती र भगवानमा साम्य भयो। हात्तीले आफ्नो स्थिति, गमन, शयन सबै माउतेकै आज्ञा अनुसार गर्दछ। घरमा पालेको हात्तीले माउतेले ल हिँड भन्यो भने हिँड्नुपर्छ, उसले बसाउन चाह्यो भने बस्नु पर्दछ। अब हात्तीलाई सुत्नका लागि माउतीले आज्ञा गर्यो, अब विश्राम गर्छ। सबै कार्यहरू हात्तीले माउतीकै आज्ञालाई लिएर गरिरहेको हुन्छ। त्यसै गरी भगवान पनि आफ्ना अन्तरङ्ग जो भक्तजनहरू हुनुहुन्छ, प्रेमीजनहरू, उहाँहरूले सुताइदिए सुत्ने, उठाइदिए उठ्ने, खुवाइदिए खाने, नुहाइदिए नुहाउने, सबै प्रकारका सेवाहरू उहाँहरूका इच्छा अनुसार भगवानले स्वीकार गरिबक्सन्छ। अर्चा स्वरूप परमात्मा भक्तका अधीनमा हुनुहुन्छ। त्यसकारणले यो पनि भगवानमा र हात्तीमा भएको अर्को साम्य हो। श्री भक्तिसार आलवारका विषयमा यो बताइन्छ नि, बेगा सेतु भगवान, जसलाई यथोक्तकारी भनेर पछि भनियो। कणिकृष्ण राजाले जब आफ्नो वैभव गान नगरिसकेपछि देश निकाला गर्ने आज्ञा गरे, गुरुदेवसँग बिदा मागेर कणिकृष्ण जब जान लाग्नुभयो, आचार्य श्री भक्तिसार आलवार तिमी बिना त म रहन सक्दिनँ भनेर आफ्नो बिस्तारा तिलकपेटी तयार गर्नुभयो, शिष्यका पछाडि पछाडि लाग्नुभयो। जब भक्तिसार आलवार अगाडि लाग्नुभयो, भगवानले विचार गर्नुभयो तपाईँ बिना त म पनि यहाँ रहन सक्दिनँ, आज्ञा त माग्नु पर्यो भगवानसँग। कनिकृष्ण गए, म त यहाँ बस्दिनँ, काञ्चीपुरीमा बस्दिनँ, आज्ञा दिनु पर्यो। भगवानले भन्नुभयो के आज्ञा दिनु, तपाईँ नभइसकेपछि म पनि बस्दिनँ। आफ्नो शेष शैयालाई पुरै बिस्तारा गोल गरे जस्तो गर्नुभयो, भगवान पोको बोक्नुभयो, पछाडि लाग्नुभयो आलवारका। अगाडि कणिकृष्ण, भक्तिसार बिचमा, भगवान पछाडि। यसरी जब जान लाग्नुभयो, भगवान गइसकेपछि तत्क्षेत्रका सारा दिव्य देशका भगवानहरू खडा हुनुभयो, उहाँहरू पनि पछाडि लाग्नुभयो। सबै जब लाग्न लाग्नुभयो, अब त अनर्थ हुने भयो राज्यमा। राजालाई सुनाइदिए यस्तो यस्तो भइसक्यो। त्यस पछाडि फेरि सम्मानका साथ कनिकृष्णलाई राजाले बोलाउनु भयो, भक्तिसार आउनुभयो, भगवान पनि आउनुभयो। भगवानलाई यथोक्तकारी भनेर नाम मिल्यो। त्यस्ता महाभागवतहरूका अधीन हुनुहुन्छ भगवान। उहाँहरूले जसरी सेवा गर्न चाहनुभयो त्यसरी सेवा लिनुहुन्छ, त्यो प्यारको भोको हुनुहुन्छ। यो पनि हात्तीमा र भगवानमा भएको अर्को साम्य भयो। यसै गरी हात्तीलाई माउतीले स्नान गराइदिन्छ, मजाले मस्काई मस्काइकन औषधि बनाएर खुब पकाएर त्यो लुडो लगाएर मस्काएर पखालेर सफा बनाएको त्यो हात्ती चिसै शरीरले अगाडि उठेर जान्छ, गएर सुँडले माटो उठाएर छ्याप छ्याप त्यो चिसा शरीरमा लगाउँछ, झन् मैलो बन्दछ। त्यसै गरी भगवान दुई प्रकारका वेदान्तद्वारा संशोधित हुनुहुन्छ, संस्कृत वेदान्त र द्राविड वेदान्त। संस्कृत वेदान्तले पनि सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि भगवानका लक्षणहरू बताउनु भएको छ, भगवानको स्वरूप निर्णय गरिदिनु भएको छ। द्राविड वेदान्तले त भगवानका स्वरूप रूप गुण वैभवकै चर्चा गर्नुभएको छ। यसरी निर्मल बनाइएका भगवान हामीहरू जस्ता तुच्छ मनुष्य कहिलेकाहीँ गएर भगवानका अघिल्तिर स्तुति गर्न लाग्छौँ, केही केही भन्न लाग्छौँ, त हाम्रा वाणी त्यो उठाएर फेरि खन्याएको धुलो जस्तो, त्यसले भगवानलाई फेरि मैलो बनाउँछ। दिव्य सूक्तिहरूले भगवानको स्नान भएको हुन्छ, हाम्रा वाणीले भगवान मैलो बन्नुहुन्छ। त्यस कारणले भगवान र हात्तीमा भएको यो पनि अर्को एउटा साम्य भयो। श्री पराशर भट्ट स्वामीजीले बताइबक्सन्छ श्री रङ्गराज स्तवमा, स्वं संस्कृत द्राविड वेद सूक्तैः भान्तं मदुक्तैः मलिनीकरोति श्रीरङ्गकभ्रकलभं कैव स्नात्वापि धूलिरसिकं निषेधा। आचार्य श्रीले बताइबक्सन्छ संस्कृत वेद अनि द्राविड वेद, यी दुवै वेदका दिव्य स्तुतिबाट अत्यन्तै निर्मल भइबक्सेको छ। हजुर हे रङ्गनाथ भगवान, हजुर बाल गज हुनुहुन्छ, बालक हात्ती, अति शुद्ध हुनुभयो, तर मेरा वाणीले हजुर झन् मलिन हुँदै गइबक्सिएको छ। हात्तीले स्नान गर्छ, उठेर चिसै शरीरमा फेरि माटो उठाएर फ्याँक्छ, त्यसलाई कसले रोक्न सक्छ र? त्यो उसको स्वतन्त्रता हो। यो पनि एउटा हात्तीमा र भगवान भएको साम्य भयो। त्यसै गरी हात्ती पर्वतमा बस्न रुचाउँछन्, वनमा बस्न रुचाउँछन्, भगवान पनि त्यस्तै हुनुहुन्छ। वेङ्कटाद्रि, यदुगिरी, हस्तीगिरी आदि गरेका त्यस्ता पर्वतमा बस्न रमाउनुहुन्छ, वनमा बस्न रमाउनुहुन्छ। यो पनि अर्को समता भयो। हात्तीले एउटै हातले दिने काम गर्दछ। त्यस्तै हात्तीको सुँडलाई कर भनिन्छ। कर भनेको हात, सुँड नै हात हो हात्तीको, त्यसैद्वारा उसले केही दिन्छ। उसै गरी भगवान पनि दिने मात्र काम गर्नुहुन्छ। दद्यात न प्रतिगृह्णीयात, केवल दिने मात्र काम भगवानको। न यस्माभिः प्रतिग्राह्यं सखे देयं तु सर्वदा। भगवान आफूलाई लिनुपर्ने केही छ भन्ने मान्दै मान्नुहुन्न, केवल दिने मात्र काम गर्नुहुन्छ। कति हो कति उदार भइबक्सन्छ भगवान। हामीले पहिले पनि सुन्यौँ, आएर खुब माग्नेलाई पनि भगवानले उदार हुन्, दानवीर हुन्, उदारा सर्वे वैते ज्ञानी त्वात्मैव मे मतम भनेर गीताजीमा बताउनु भएको छ। महाबलीका अघिल्तिर गएर भगवानले माग्नुभयो, यो पनि भगवानको उदारता हो। भगवान दिनकै लागि महाबलीलाई स्वर्गबाट च्युत गराए जस्तो गरिकन त्योभन्दा ज्यादा वैभव भएको, त्यस्तो ऐश्वर्य भएको सुतल लोकको राजा बनाइदिनु भयो भगवानले। यता माग्ने बहानामा देवताहरूलाई पनि ऐश्वर्य सम्पन्न गराइदिनु भयो। भगवान केवल दिनु मात्र हुन्छ, लिनु केही हुन्न। दद्यात न प्रतिगृह्णीयात, हात्तीले एक हातले दिए झैँ भगवान केवल दिने मात्र काम गर्नुहुन्छ। यही हो एक हातको सङ्केत। भगवान लिनुहुन्न, केही देलान् भनेर भगवानले फल दिनुहुन्न, केही दिउन् या नदिउन्, केवल दिने काम मात्र भगवानको हो। हात्ती जसरी आफ्नो माउतेलाई आफूले केही प्राप्त गरेको सम्पत्ति दिन्छ, कसैले केही दिए त्यो माउतेलाई दिइदिन्छ, त्यसै गरी भगवान अर्चावतार पनि आफूमा अर्पण गरिएका भेटीहरू, चढौत्रीहरू सबै सेवा गर्ने भागवतहरूलाई, अर्चकलाई, सेवकहरूलाई दिइदिनुहुन्छ, आफूले लिनुहुन्न। यो पनि हात्ती र भगवानमा भएको साम्य भयो। केवल सम्पत्ति मात्र होइन, अरू कुनै पदार्थहरू पनि, अरू कुनै वस्तुहरू पनि कसैले अर्पण गरे भने अर्चकहरूलाई नै दिइदिनुहुन्छ भगवानले। हात्ती अत्यन्तै बलियो भएर पनि सामान्यभन्दा सामान्य त्यति पातलो अङ्कुशसँग डराइरहन्छ। माउतीले त्यही अङ्कुशका माध्यमले हात्तीलाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ। त्यसै गरी भगवान त्यति वैभवशाली, त्यति शक्ति सम्पन्न भइबक्सिए तापनि भक्तिका वशमा बन्नुहुन्छ भगवान। भक्तिद्वारा भक्तले आफ्ना अधीन गर्दछन्। भक्तिकृतस्सन् भक्तिभ्यो भीत भीत इव अवतिष्ठते। भक्तिद्वारा किनिएर भक्तसँग डराएर डराएर भगवान बस्नुहुन्छ, भक्तका अधीनमा भएर रहनुहुन्छ। त्यसै गरी हात्ती एउटा अत्यन्तै आश्चर्यमय जनावर हो। विशाल शरीर भएको हुन्छ, हात्तीलाई हेर्न मन लाग्छ, अझै हेर्न पाए हुन्थ्यो जस्तो लाग्दछ। त्यसै गरी भगवान पनि विचित्रको भइबक्सन्छ। भगवानका अनेक श्रृङ्गारहरू, प्रातःकाल विश्वरूप दर्शन, श्रृङ्गार आरती, भगवानको सवारीमा दर्शन, तिरुमञ्जनका समयमा दर्शन, शयनकालीन शोभाको दर्शन, जति दर्शन गरे पनि तृप्ति नै हुँदैन। अझै गरौँ, अझै गरौँ, आहा आहा कति सुन्दर, कति सुन्दर, कति दिव्य जस्तो मात्र लागिरहन्छ। यो पनि हात्तीमा र भगवानमा भएको साम्य हो। त्यसै गरी हात्तीलाई समाउनु पर्यो भने ढोईको जस्तो आकृति बनाएर साँझमा एक खाडल जस्ता स्थानमा राखिदिन्छन्। हात्ती त्यहाँ जान्छ, त्यहाँ फस्छ अनि उसलाई समाउँछन् मनुष्यले जसरी। त्यसै गरी भगवानलाई आफ्ना अधीनमा गर्नका लागि पनि लक्ष्मीजी पुरुषकार स्वरूपा, उहाँको आराधना, उहाँको शरणागति आचार्यहरूले गर्नुहुन्छ। भगवान श्री भाष्यकार रामानुज स्वामीजीले पनि शरणागति गद्यमा सबैभन्दा पहिले माताजीकै शरणागति गर्नुभएको छ। माताजीका सम्बन्धले भगवानलाई अधीनमा गर्न सकिन्छ। माताजी पुरुषकार स्वरूपा हुनुहुन्छ भनेर जान्नुपर्दछ। हात्तीको जो आवाज हुन्छ त्यो माउतेले मात्रै जानेको हुन्छ, के भन्न खोज्यो यसले भनेर। त्यसै गरी भगवानको अभिप्रायलाई जो भित्र सेवा गर्ने, अन्तरङ्ग सेवा गर्ने भगवान निष्ठ त्यस्ता महाभागवतहरू, त्यस्ता अर्चकहरू, त्यस्ता आचार्यहरूले मात्रै जान्नुभएको हुन्छ। श्री काञ्चीपूर्ण स्वामीजीसँग श्री वरदराज भगवान बोल्नुहुन्थ्यो, वार्ता हुन्थ्यो। त्यसकारणले हात्तीको जो आवाज हो माउतीले थाहा पाए झैँ त्यस्ता महाभागवतहरूले भगवानको आशयलाई सम्झन सक्नुहुन्छ। हात्तीको त्यो सुँड अत्यन्तै लामो हुन्छ। बाहुच्छायाम अवष्टब्धो यस्य लोको महात्मनः। हात्तीको सुँड झैँ उसै गरी भगवानका पनि बाहु लामा लामा छन्। सबै प्रकारका प्राणीहरूलाई आफ्ना आश्रयमा राख्न सक्ने, सबैलाई पूर्णतया रक्षा गर्न सक्ने सामर्थ्य भगवानको छ। भगवानका लामा हात छन्, यसको तात्पर्य हो भगवान आश्रितको रक्षा गरिबक्सन्छ। त्यसै गरी हात्तीले केही चिज खान लाग्यो भने, उखु खान लाग्यो अथवा सेउलाहरू केही खान लाग्यो, त्यसो गर्न लाग्यो भने त्यसका टुक्राहरू यताउति यताउति छरिएका हुन्छन्। ऊ खाँदै गरेको हुन्छ, अरू चिज झरिरहेको हुन्छ। उसै गरी भगवानलाई भोगराग गरेका समयमा भगवानलाई जति भोग लगाउनुपर्छ अनेक परिकारहरू तयार गरेर अर्चकले भोग लगाउनुहुन्छ। त्यस पछाडि त्यो रहेको महाप्रसाद सारा भक्तहरूलाई, भागवतहरूलाई, सेवकहरूलाई वितरण गरिन्छ, गोष्ठी विनियोग हुन्छ। हात्तीले लिँदै गरेको त्यो अलिअलि झर्दै गए झैँ भगवानले लिइबक्सेको त्यो प्रसाद अरू सबैका निमित्त बन्यो, सबैलाई पुग्यो, सबैले प्रसाद लिए। यो पनि हात्ती र भगवानमा भएको साम्य हो। हात्तीको प्राण छुट्यो भने पनि हात्तीका शरीरको मूल्य रहिरहेको हुन्छ। उसका शरीरका हाड, उसका दारा यी बहुमूल्यका हुन्छन्। उसै गरी भगवान विभवावतारमा यहाँ आइबक्सन्छ, लीला सम्पन्न गरेर गइबक्सन्छ स्वधाम। तर पनि श्रीमद् रामायण, श्री विष्णु पुराण, श्रीमद् भागवत आदि गरेका ग्रन्थहरू, त्यसै गरी भगवानका विभवावतारको गायन गर्ने आलबारहरूका आचार्यहरूका श्री सूक्तिहरू यहाँ रहिरहेका हुन्छन्। उनीहरूको मूल्य कहिले पनि घटेको हुँदैन। यो पनि हात्ती र भगवान भएको अर्को साम्य जान्नुपर्दछ। यस्ता धेरै धेरै साम्यहरू बताइएका छन् हात्तीसँग आचार्यका। त्यस्ता बलिया हात्तीलाई जित्ने अथवा त्यस्ता बलिया हात्तीलाई पाल्ने, बलिया हात्ती समान बल भएका भनेर नन्द बाबालाई बताइयो। यी सबै प्रकारका विशेषणहरू आचार्यमा घट्दछन्, किनभने आचार्यहरूका अधीनमा, महाभागवतहरूका अधीनमा नै भगवान भइबक्सन्छ।
पहिले एक समयमा भगवान श्री भाष्यकार रामानुज स्वामीजी धेरै शिष्यहरूलाई साथमा लिएर श्री भेङ्कटाद्रि गइबक्स्यो। त्यस समयमा बडे बडे ज्ञानीहरू हुनुहुन्थ्यो। उहाँहरू आउनुभयो, आएर रामानुज स्वामीजीका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्नुभयो र भन्नुभयो, हे आचार्यवर, हजुरको आगमन भएको छ, अब हामीलाई के उपदेश गर्दा हाम्रो उज्जीवन हुन्छ, हामीले आफ्नो स्वरूप बोध गर्न सक्छौँ, त्यस्तो उपदेश कृपा गरिबक्स्योस् प्रार्थना गर्नुभयो। महाभागवतहरू हुनुहुन्थ्यो, धेरै सङ्ख्यामा हुनुहुन्थ्यो। रामानुज स्वामीजीले केही समयसम्म भेङ्कटाद्रिमा रहेर द्वय मन्त्रको मन्त्रार्थ गरिबक्स्यो। त्यो मन्त्रार्थ गर्ने समयमा मूल मन्त्रको भाव, चरम मन्त्रको भाव पनि त्यहाँ मिलाएर मिलाएर उपदेश गरिबक्स्यो। उपदेश सम्पन्न भयो। सम्पन्न भएका समयमा त्यहाँ श्रोतामध्ये एक अनन्तालवान नाम गरेका महाभागवत हुनुहुन्थ्यो। रामानुज स्वामीजीप्रति अत्यन्तै निष्ठा थियो, अति गदगद हुनुभयो। सबै भागवतहरूका बीचमा हात जोडेर आचार्य श्रीलाई पनि साष्टाङ्ग दण्डवत गरेर उहाँ जुरुक्क उठ्नुभयो, आज्ञा माग्नुभयो। श्री रामानुज स्वामीजीले आज्ञा दिनुभयो र अनन्तालवान उठेर भन्नुभयो, श्री भूत योगीले आफ्नो द्वितीय प्रबन्धमा जुन विषय बताउनु भएको छ, आज हामीले प्रत्यक्ष गर्न पायौँ। त्यो भूतयोगीले के भन्नुभएको छ? श्रवण मदजलह करी स्वदयितां पुरस्कृत्य सन् द्विपर्वसहितं मृदुमधुर वेणुदण्डाङ्कुरं प्रगृह्य सविधस्थिते मधुनी मेलयित्वा अथ तां प्रभोजयति यत्र वै स खलु वेङ्कटाद्रिर्हरेः। अर्थात् एक मस्त हात्ती आफ्ना गण्डस्थलबाट मद वर्षा गर्दै आफ्नी पत्नीलाई साथमा लिएर अनि वेङ्कटाद्रि नाम गरेका पर्वतमा आएर बाँसका झाडीमा कलिलो एक तामालाई उखालेर, जसमा दुई पर्व छन्, दुई आँखा छन्, त्यसलाई नजिकै भएको महमा चोप्दै आफ्नी प्यारीलाई खुवाइरहेका छन्। उनी पनि मस्त भइरहेकी छन् भनेर आलवारले जे बताउनु भएको थियो त्यो आज हामीले प्रत्यक्ष गर्यौँ। पहिल्यै भूतयोगी आलवारले श्री भेङ्कटाद्रिको वर्णनका समयमा श्री रामानुज स्वामीजीका विषयमा सङ्केत गर्नुभएको रहेछ। त्यहाँ आएको हात्ती भनेको हाम्रा आचार्य अस्मदाचार्य श्री रामानुज स्वामीजी नै हुनुहुन्छ। हात्तीकी प्यारी ढोई भनेका हामीहरू जो चरण सेवामा अहिले उपस्थित हुन पाएका छौँ। हात्तीले दुई खण्ड भएको त्यो कलिलो तामालाई तोडेर नजिकै भएको महमा चोबेर आफ्नी पत्नीलाई खुवाए। त्यो भनेको आचार्य श्रीले दुई खण्ड भएको द्वय मन्त्र, पूर्वखण्ड र उत्तरखण्ड, त्यस्तो द्वय मन्त्रको अर्थलाई महमा चोप्दै दुई मह, एक अष्टाक्षर महामन्त्र, अर्को चरम मन्त्र, यी दुवैका अर्थ मिलाउँदै मिलाउँदै हामीलाई उपदेश गर्नुभयो। त्यसकारणले महमा मिलाउँदै आफ्नी पत्नीलाई हात्तीले खुवाए, ती हत्तिनी पनि आनन्दमग्न बनिन्। हाम्रो पनि त यही अवस्था भयो। मूल र चरमको दुई रहस्यलाई मिलाएर द्वय मन्त्रको अर्थ प्रकाश गरी बक्स्यो। त्यो दुई खण्डले युक्त भएको तामा भनेको द्वय मन्त्र हो, मह भनेको मूल मन्त्र र चरम मन्त्र हो। हात्ती भनेका रामानुज स्वामीजी अनि ढोई भनेका हामीहरू। वेङ्कटाद्रि पर्वत यही नै हो। त यहाँ आएर यसरी उपदेश गर्नुहुन्छ भनेर पहिले आलवारले सङ्केत गर्नुभएको रहेछ। आज प्रत्यक्ष भयो, हामी धन्य भएका छौँ भनेर त्यो कालक्षेपको समापनका समयमा अनन्त आलवानले भन्नुभयो। त त्यही विषयलाई यहाँ जान्नुपर्दछ। हात्ती स्वयं आचार्य होइबक्सन्छ अथवा हात्ती पाल्नेवाला हात्ती भगवान हुँदा आचार्य हात्ती पाल्ने नन्दगोप भइबक्सन्छ। यसरी मत्त हात्ती भनेर पनि आचार्यलाई भन्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को विशेषण थियो विलक्षण भुजबलशालित्वम। विलक्षण भुजबल भएका नन्दगोप भनेर त्यो पनि आचार्यमा घट्न सक्दछ। श्री गुणरत्न कोशमा आचार्य श्रीले बताउनुहुन्छ, यद्वा न मे भुजबलम तव पाद पद्म लाभे इत्यादि। मसँग कुनै भुजबल छैन हजुरका चरणारविन्दको प्राप्तिमा, भगवानका चरणारविन्दको प्राप्तिमा हाम्रा लागि भुजबल भनेको आचार्य नै हुनुहुन्छ। न यागो न योगो न वा तन्त्र मन्त्रौ न हि ज्ञानदाने न भक्ति प्रपत्ति तथाप्यात्मलब्धौ न सन्देह गन्धो बलं मे महद भाष्यकारानुबन्धः भजे भाष्यकारं भजे लक्ष्मणार्यं भजे सालसद्ग्राम रामानुजार्यं भजे भाष्यकारम्। प्रभुपद प्राप्तिका निमित्त न मसँग यागः कर्मयोग छ, न अष्टाङ्ग योग छ, न ज्ञान छ, न भक्ति, न प्रपत्ति, न दान, केही पनि छैन। कुनै प्रकारका मोक्षोपायहरूको अनुष्ठान पनि मैले गरेको छैन। तर पनि भगवान मिल्नुहुन्छ भन्नेमा कुनै प्रकारको सन्देह छैन। भगवानलाई प्राप्त गर्ने बल भनेको भगवान श्री भाष्यकार रामानुज स्वामीजीको चरण सम्बन्ध नै हो। तथाप्यात्मलब्धौ न सन्देह गन्धो बलं मे महद भाष्यकारानुबन्धः। बल भनेकै रामानुज स्वामीजीको यो श्रृङ्खलामा जोडिनु, भगवान मिल्नुहुन्छ भन्ने विषयमा कुनै सन्देहको गन्धसम्म पनि छैन। भगवान अवश्य मिल्नुहुन्छ आचार्य सम्बन्धद्वारा। त्यसकारणले भगवत पादारविन्द प्राप्तौपैक भुजबल दरिद्रा इति अवगम्यते। शिष्यहरू सबै आचार्य प्राप्त नगरुन्जेलसम्म, शिष्य नबनुन्जेलसम्म भगवानका चरणारविन्द प्राप्त गर्ने भुजबल नभएका हुन्छन्, शक्ति नभएका हुन्छन्। आचार्य नै त्यस्ता भुजबल समृद्ध हुनुहुन्छ। कसरी भन्दा त्यो बल शिष्यमा खनाइदिनुहुन्छ, त्यो बलले शिष्यलाई उद्धार गर्नुहुन्छ। जसरी हामी त कस्ता हौँ भने कहिले जन्मने कहिले मर्ने, अनेक प्रकारका शरीर प्राप्त गर्ने, यो जनन र मरण रूपी हिलो, यो किचड, त्यसमा डुबिरहेका छौँ हामी। त्यो फोहोरबाट उठाएर माथि सरक्कै तान्न सक्ने त्यो भुजबल कसमा छ? केवल आचार्यमा छ। आचार्य श्रीहरि साक्षात् कृत्वा मर्त्यमयं तनुं मग्नान उद्धरते लोकान कारुण्यात शास्त्रपाणिना। साक्षात् भगवान नै आचार्यका रूपले अवतीर्ण भएर अत्यन्त करुणापरायण भएर हामी जस्ता डुबेकालाई शास्त्ररूपी हातले तानिबक्सन्छ, उद्धार गरिबक्सन्छ। त्यसकारणले आचार्य सार्वभौम धेरै बलिया हुनुहुन्छ, हाम्रो उद्धार गर्न समर्थ हुनुहुन्छ, यसरी जान्नुपर्छ। अनि यस्ता नन्दबाबाकी बुहारी हे नीलादेवी भनेर जो बताइयो, त्यस्ता आचार्य सार्वभौमका अत्यन्तै प्रेमका पात्र भएका अन्तरङ्ग शिष्य उहाँलाई बोलाइएको सम्झनु पर्दछ। सुगन्ध आएको छ केशपासबाट नीलादेवीको। त्यस्ता अन्तरङ्ग शिष्यका शिरबाट पनि सुगन्ध आएको हुन्छ। कस्तो भन्दा नमन्ति सन्तस्त्रैलोक्यात् अपि लब्धुम समुन्नतिम, ज्ञानी भएर पनि सदैव झुकिरहनुहुन्छ। आचार्य चरणका अघिल्तिर विनय भाव देखाइरहनु भएको हुन्छ। भागवत गोष्ठीमा पनि झुकिरहनु भएको हुन्छ, भगवानका अघिल्तिर झुकिरहनु भएको हुन्छ। यो विनय नै शिरको सुगन्ध हो।
त्यस्ता शिष्यका शिरबाट आएको सुगन्ध यसरी जान्नुपर्दछ। दैलाको आगलो खोलिदिनुहोस्। यसको तात्पर्य हो, हे भागवतोत्तम, हजुर त आचार्यका प्यारा हुनुहुन्छ, हामी आफै आचार्य सन्निधानमा जान योग्य छैनौँ, हामीमा कति हुन् कति दुर्गुण भरिएका छन्, अपराधै अपराध छन्। त्यसकारणले हजुरले लिएर गएर हामीलाई कृपा गर्नुहोस्, हामी आचार्य सन्निधानमा जान्छौँ भनेर प्रार्थना गरिएको बुझ्नुपर्दछ। कुखुराहरू सर्वत्र कराउन थालिसके। यसको अर्थ के हो भने प्रातःकाल निद्रालाई छोडेर स्वयं जाग्ने त्यस्तो जन्तु के हो? कुखुरो हो। ऊ निदाउँदैन, समयमा उठ्छ अनि बास्छ। त्यसै गरी जो ज्ञानीहरू हुनुहुन्छ अल्छी गर्नुहुन्न, समयमै जाग्नुहुन्छ, समयमै स्नान सन्ध्या भगवानको सेवा, आचार्य कैङ्कर्य भागवत सेवा सबै सम्पादन गर्नुहुन्छ। उहाँहरू शरीरलाई उति महत्त्व दिनुहुन्न, कैङ्कर्यलाई महत्त्व दिनुहुन्छ। त्यस्ता जागरुक भागवतजनहरू उहाँहरूलाई नै यहाँ कुखुरा भन्ने यो सङ्केत शब्दले बताइएको हो। कुखुराहरूले के गर्छन् भने फोहोरभित्र भएको खानेकुरो पनि खोजी खोजिकन खान्छन्, फोहोरलाई छोडिदिन्छन्। त्यसै गरी आचार्यका प्रेमपात्रभूत सारग्राही शिष्यहरूले जे जे आफ्ना लागि अनुकूल हुन्छन् आत्मोद्धारका लागि त्यस्ता त्यस्ता वाणीहरू, शास्त्रका त्यस्ता त्यस्ता अंशहरूलाई स्वीकार गर्नुभएको हुन्छ। जुन काम नलाग्ने हुन्छन् त्यस्ता गन्थन मन्थन सांसारिक चर्चाहरूलाई सुन्नुहुन्न। गुणग्राही हुनुहुन्छ उहाँहरू, सारग्राही हुनुहुन्छ उहाँहरू। त्यस्ता सज्जनहरू सर्वत्र उठेर चर्चा गर्न थालिसक्नु भएको छ, आचार्य गुणानुभव गर्न थालिसक्नु भएको छ। हजुर पनि उठेर हामीलाई आचार्य सन्निधानमा पुर्याइदिनुहोस् भन्ने सम्बोधन जान्नुपर्दछ। त्यस पछाडि माधवी लतामा बसेर कोइलीहरूले कुहु कुहु आवाज गर्न लागिसके। अर्को प्राभातिक लक्षण बताउनु भएको थियो। यसको तात्पर्य के हो भने कोइली प्राय पुन्नाग नाम गरेका वृक्षमा बस्न रुचाउँछन्। उनीहरूले बस्ने वृक्ष पनि उत्तम हुनुपर्दछ। गोदा सूक्तबाट, त्यसैगरी श्री पराङ्कुश शठकोप आलवार उहाँहरूका सूक्तबाट यही कुरा जानिन्छ। श्री रङ्गराजस्तवमा आचार्यले पनि त्यही भन्नुहुन्छ, पुन्नागतल्लजमजस्र सहस्र गीति सेकोत्थ दिव्य निज सौरभमा नामः। यसमा के भन्नुभयो भने श्री रङ्गममा भगवानका सन्निधानमा बाहिर चन्द्र पुष्करिणी नाम गरेको पुष्करिणी, त्यसका समीपमा एक वृक्ष पुन्नाग वृक्ष, त्यही पुन्नाग वृक्षका तलतिरपट्टि बसेर आचार्य पुरुषहरूले उपदेश गर्नुहुन्छ, उभय वेदान्तको कालक्षेप गर्नुहुन्थ्यो, सारा भागवतहरू सुन्न आउनुहुन्थ्यो। त्यसकारणले यहाँ पनि बताउन खोजिएको के हो भने आचार्य ज्ञानीहरू सबै त्यस्ता स्थानमा गइसक्नु भएको छ जहाँ कालक्षेप हुने हो, जहाँ प्रवचन हुने हो, त्यहाँ जुटिसक्नु भएको छ। जसले धेरै सुन्नु भएको छ हो, उहाँहरू आचार्यवाणी सुन्नका लागि छटपटाइरहनु भएको छ। कोइलीहरू कराए नि कुहु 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 भनेर, त उहाँहरू पनि त्यसै गरिरहनु भएको छ। त्यस कारणले हे अन्तेवासी, हे महाभागवत, हजुरले कृपा गरेर हामीलाई आचार्य चरणसँग मिलाइदिनुहोस् र उहाँको सवारी त्यस गोष्ठीमा हुनुपर्दछ, सबैले कृपा प्राप्त गर्नुपर्छ भन्ने एउटा यो तात्पर्य हो। त्यो पुन्नाग वृक्षकै छायामा बसेर धेरैजना ज्ञानी हुनुभएको छ। कोइली कराए भनेको धेरै ज्ञानवान हुनुभयो सबै भन्ने जान्नुपर्दछ। कोइलीलाई परभृत भनेर पनि नाम दिइन्छ। अर्काले नै पोषण गरेर कोइलीका बच्चालाई हुर्काएको हुन्छ। त्यसैगरी आचार्यद्वारा पोषित शिष्यलाई नै यहाँनिर कोइली भनेर जान्नुपर्दछ। कोइलीले के गर्छन्, पहिले आँपका ती कलिला मुनाहरूलाई टोकेर चपाएर टर्रो बनाउँछन् मुख। त्यस पछाडि कटहर आदि गरेका रसले युक्त भएका फलमा गएर चुच्चो लगाउँछन् र त्यो फलको रस चुस्छन्। टर्रो लिइसकेर अनि मिठो लिँदाखेरि आनन्द आउँछ। त्यसैगरी यस्ता बहुश्रुत ज्ञानीहरू पहिले काव्य, नाटक आदि शास्त्रहरूमा खुब अभ्यास गर्नुहुन्छ। समय धेरै गयो, टर्रो भयो मुख। त्यस पछाडि वेदान्तका रहस्यहरूलाई सुन्नुहुन्छ, आलवारहरूका श्री सूक्तिलाई सुन्नुहुन्छ। त्यो सुनेर बडा आनन्दी बन्नुहुन्छ। पहिलेका टर्रालाई सबैलाई बिर्सनुहुन्छ, त्यो रसै रस मात्रै पिएर रहनुहुन्छ। त्यस्ता ज्ञानीहरूलाई नि यहाँ कोइली भनेर बताइएको जान्नुपर्दछ। वसन्तकाले सम्प्राप्ते काकः काकः पिकः पिकः। त कोइलीको बच्चो कागका गुणमा राखिएको हुन्छ। अब कागले कागै मानेर पोषण गरिराखेका हुन्छ, गरिराखेका हुन्छ। समय आयो, आइसकेपछि अब त्यो कोइलीको बच्चोलाई माउले लिएर आयो। समृद्ध भइसकेपछि वसन्तकालमा अब बास्ने बेला भयो, आवाज गर्ने बेला भयो। सँगै बसेको त्यो कोइली पनि, कागकै आहारा खाएर बसेको कोइली पनि जब कराउने बेला हुन्छ, मिठो गरी कुहु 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 गरेर आवाज गर्ने, काग टर्रो आवाज गर्ने, का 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 गर्ने। आखिर हेर्दा कालै सँगै हुर्किएका, तर वसन्त ऋतु आइसक्दाखेरि को कोइली हो को काग हो सरक्कै छुट्टियो जसरी, त्यसै गरी हेर्दा उस्तै देखिने संसारमा यी पनि ज्ञानी नै होलान्, ती पनि ज्ञानी नै होलान् जस्तो लाग्ने। तर जब समय आउँछ, शास्त्र चर्चा हुन्छ अथवा उपदेश गर्ने समय आउँछ, त्यसबेला कसमा के छ भन्ने कुरा सहजै जानिन्छ। काग कागै जस्तो कराउने, कोइली कोइली जस्तै कराउने हुन्छ। त ज्ञानी ज्ञानी नै हुन्छन्, अज्ञानी अज्ञानी नै हुन्छन्। पीकः कूजति पञ्चमम, पिक भनेको कोइली, पञ्चम ध्वनिमा कराउँछन्, अति सुन्दर गान गर्छन् भनेर। सङ्गीत विधामा जसरी स्वरको विभाग गरिएको हुन्छ त्यसलाई यहाँ बताइएको छ। अत्यन्तै सुमधुर ध्वनि भएको भनेर यहाँ कोइलीलाई उदाहरणमा राखिएको हुन्छ। शास्त्रलाई राम्रो सुनेर मिठो बोल्ने त्यस्ता ज्ञानीहरूलाई यहाँ कोइली भनेर बताइयो। कोइलीहरू माधवी लतामा बसेर आवाज गरिरहेका छन्। माधवी लता भनेको साक्षात् लक्ष्मीजी हुनुहुन्छ। माधवी माधव प्रियाम श्री सूक्तमा यसरी आउँछ। श्री महालक्ष्मीजीका कृपाका पात्र हुनुहुन्छ उहाँहरू। लक्ष्मीजीले यसो हेरिदिएका हुनुहुन्छ। त्यसकारणले संसारमा वैभव पनि छ, ज्ञान पनि छ। त्यस्तै आमाका दृष्टिमा परेका सज्जन महाभागवतहरूलाई यहाँ कोइली भनेर बताइयो, माधवी लता भनेर लक्ष्मीजीलाई बताइयो। त्यस पछाडि नीलादेवीको सम्बोधन गर्दा हातमा त्यो खेल्ने भकुन्डो लिएकी भनेर बताइएको थियो। कसरी खेल्नुहुन्छ भगवान? लक्ष्मीजीका श्रीमुखलाई हेरेर उहाँको सङ्केतलाई जानेर नै भगवान खेल खेल्नुहुन्छ। त्वं न्यञ्चद्भिः उदञ्चद्भिः कर्मसूत्रोपपादितैः हरे विहरसि क्रीडा कन्दुकैरिह जन्तुभिः। भगवानले एक क्रीडा कन्दुक खेल्ने भकुन्डो खेल्नुहुन्छ। त्यो कस्तो छ भन्दा कर्मसूत्रद्वारा सिलाइएको छ। त्यो के हो भन्दा जीवात्मा रूपी भकुन्डो हो, कर्मका अधीन छ ऊ। त्यसलाई भगवानले कहिले माथि फ्याँकिदिनुहुन्छ, कहिले तल फ्याँकिदिनुहुन्छ। न्यञ्चद्भिः उदञ्चद्भिः कर्मसूत्रोपपादितैः, उसका कर्मानुसार कसैलाई स्वर्गादि सुख, कसैलाई मोक्ष, कसैलाई नरक, कसैलाई गर्भ, त्यो कर्मानुसार भगवानले दिनुहुन्छ। त्यो दिँदै गर्दा भगवान लक्ष्मीजीका श्रीमुखमा अवश्य हेर्नुहुन्छ। यस्या वीक्ष्यमुखं तदिङ्गित पराधीनः। भगवान यसो मुखमा हेर्नुहुन्छ, यसलाई के गरौँ? लक्ष्मीजीले यसो गर्नु भनिबक्सन्छ, त्यही गर्नुहुन्छ। यसलाई के गरौँ? यसो गरौँ। जगतको सृष्टि स्थिति संहार, सर्गोपसर्ग स्थिति स्वर्गम दुर्गतिकम आपवर्गिक पदम, मोक्ष दिनु पर्यो भने पनि, नरक दिनु पर्यो भने पनि सबै कुरा लक्ष्मीजीका सङ्केत अनुसार गर्नुहुन्छ। त यहाँ प्रपञ्च सञ्चालन गर्नका निमित्त भगवानले लक्ष्मीजीलाई एक आधार मान्नुभएको छ, उहाँका आधारमा रहनुहुन्छ। त यहाँ पनि हातमा त्यो भकुन्डो लिएर भगवानसँग खेल्दै हुनुहुन्थ्यो नीलादेवी। क्रीडाको साधन उहाँका हातमा छ। यसको अर्थ हो भगवानले सृष्टि स्थिति संहार आदि अथवा चार प्रकारका गति इत्यादि फलभोग गराउनु पर्दा सबै प्रकारका कार्यमा लक्ष्मीजीको सङ्केतलाई स्वीकार गरिबक्सन्छ भन्ने जान्न पर्यो। सुनका चुरा लगाएका ती हात दैलो खोल्न आउँदा ती हातबाट छन् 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 ती सुनका चुराहरूको आवाज आउन पर्दछ। त्यसको अर्थ के हो भने शास्त्रार्थ जसका मुखबाट सर्वत्र प्रसरित भइरहन्छन्, अर्थात् शास्त्रलाई राम्रोसँग जान्नुभएका ज्ञानीहरू, उहाँहरूले शास्त्रलाई आफ्ना अधीनमा गर्नुभएको हुन्छ। उहाँका करका अधीन, उहाँका हातका अधीनमा, उहाँका हातमा छ नि शास्त्र भनेर बताइन्छ नि। हो, त्यस्ता ज्ञानीहरू समय समयमा शास्त्रार्थका ध्वनिहरू प्रकट गरेर बडा आनन्द दिनु, सबैलाई आनन्द दिने, ज्ञानीहरूलाई आनन्द दिने त्यस प्रकारको शास्त्रार्थको वर्षा हजुरले गर्नुपर्छ भनेर प्रार्थना गरिएको जान्नुपर्दछ। किनभने आचार्य सन्निधानमा बसेर हजुर धेरै ज्ञानी हुनुभएको छ, त ती कुराहरू बेला बेला हामीलाई सुनाउँदै गर्नुपर्छ। कमल जस्तै सुन्दर हातले दैलाको आग्लो खोलिदिनुहोस्। यसको तात्पर्य हो आचार्य श्रीको उपदेश मुद्रा। उद्गृह्णतीम उपनिषत्सु निगूढमर्थं चित्ते निवेशयितुमल्पधियां स्वयं नः पश्येम लक्ष्मणमुनेः प्रतिपन्नहस्ताम् उन्निद्र पद्मसुभगाम् उपदेश मुद्राम। यतिराज सप्ततीमा आचार्य श्रीले रामानुज स्वामीजीको उपदेश मुद्राको प्रशंसा गरिबक्सेको छ। उपनिषदमा भएका अत्यन्तै गूढ गूढ अर्थहरूलाई पनि सरल बनाएर सहजै सम्झाउन सक्ने यो ज्ञान मुद्रा श्री षटकोपसूरीका विषयमा पनि बताउनुहुन्छ। नमज्जनस्य चित्तभित्ति भक्ति चित्रतूलिका भवाहि वीर्यभञ्जने नरेन्द्र मन्त्र यन्त्रणा प्रपन्न लोक कैरव प्रसन्न चारु चन्द्रिका सठारी हस्तमुद्रिका हठात धुनुतु मे तमः। श्री षटकोपसूरीका यो उपदेश मुद्राले मेरा हृदयमा भएको अज्ञान अन्धकार हठात धुनोतु, तत्काल नष्ट गरोस् भनेर आचार्यका ज्ञानीका त्यो ज्ञान मुद्राको प्रशंसा गरिन्छ। उहाँहरूबाट आउने त्यो ज्ञानले, त्यो उपदेशले हामीमा भएका अज्ञान सबै नष्ट भएर जान्छन्। ज्ञान प्रकाश हो, अज्ञान अन्धकार हो। त्यस्ता ज्ञानी आचार्य अथवा त्यस्ता आचार्यका कृपा पात्र ज्ञानी अन्तरङ्ग शिष्य महाभागवतलाई यहाँ सम्बोधन गरेर जगाउँदै गरिएको विषय यस गाथाबाट बुझ्नुपर्दछ। अब अन्तिममा श्री गोदादेवीद्वारा अनुगृहित यस गाथाको अर्थ सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रसङ्गलाई विश्राम गरिन्छ। नीले नन्दस्नुसे भो सुरभि कचभरे कन्दुकोल्लासी हस्ते कूजन्तः कुक्कुटा सन्त्यथ च पिकगणो माधवी पुञ्जवासी शश्वत कूजत्यहो त्वं निजकरबलयान्नादयन्ती कवाटं हस्तेनोद्घाटयेथा स्वपतिनुतय इत्युचुषीं स्तौमि गोदाम। जय श्रीमन्नारायण।
मदको धारा बगाउने मत्त हात्तीले देख्दछन्, बाहुका बल सम्झेर डरले चिच्याई भाग्दछन्। बलिया यस्ता ब्रजका राजा हुन् नन्द गोपाल, त्यस्ता कि छोरी बुहारी नीला सौन्दर्य अपार। कस्तुरी केसर फुलको माला चुल्ठोमा हुने कि, दरवाजा छिट्टै आएर खोला हाम्रो छ यो बिन्ती।
मिरे भयो कुखुरा भाले बासेको सुनिन्छ। माधवी मण्डप नजिक कोइली बासेर मग्न छ। औँलामा गोला नचाई खेल्छौ श्रीमान तिम्रा हुन्, उनैको नाम कीर्तन गर्छौँ, उनैका गाउँछौँ गुण। अरुण जस्तै लाल छन् तिम्रा हत्केलाको माला, कमल जस्तै हरथुगा शुद्ध देखिन्छ बलय। झङ्कार गर्छन् चुरीको धुन परहित तयारी, सन्तोषी मना दरवाजा खोला दुवै हात पसारी। दयालु परोपकार गर्ने हात हुन् हजुरको, हे सखी जना बुझ्दिनु होस् यही भाका हाम्रो हो। सखी यही भाका हाम्रो हो, सखी यही भाका हाम्रो हो।
विभीषणले लङ्काली जाँदा रङ्गनाथ, कावेरीका तटमा शयन गर्नु भयो नाथ। विभीषणले लङ्काली जाँदा रङ्गनाथ, कावेरीका तटमा शयन गर्नु भयो नाथ। जय रङ्गनाथ, जय रङ्गनाथ, जय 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 हरि जय रङ्गनाथ। अष्टोत्तर दिव्य देश बीच पहिलो स्थान, श्रीरङ्गम हो भनी गर्छन् दिव्य सूर्यगान। अष्टोत्तर दिव्य देश बीच पहिलो स्थान, श्रीरङ्गम हो भनी गर्छन् दिव्य सूर्यगान। जय रङ्गनाथ, जय रङ्गनाथ, जय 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 हरि जय रङ्गनाथ। मोक्षदाता भोगदाता पिता माता त्राता, पाल्नुभयो रङ्गनाथ गोदाजीका साथ। मोक्षदाता भोगदाता पिता माता त्राता, पाल्नुभयो रङ्गनाथ गोदाजीका साथ। जय रङ्गनाथ, जय रङ्गनाथ, जय